एलाइनेट जिमको यो 23औं प्रस्तुति र आजको कार्यक्रम सातौं मिस्टर कोशी यहाँहरूलाई कतिलाई जिज्ञासा होला, त्यो कसरी भएको म यहाँहरूलाई पहिला प्रश्न पार्न चाहन्छु। एलाइनेट जिमको आयोजनामा एकै शीर्षक नभएर मिस्टर धरान 4वटा, मिस्टर कोशी 7वटा, मिस्टर कोशी अञ्चलव्यापी 5वटा, मिस्टर नेपाल नेपाल च्याम्पियन टाइटलमा 4वटा र बेनप्रेस च्याम्पियनसिप गरेर जम्मा 23औं वर्षदेखि निरन्तर रूपमा भएको हुनाले टाइटल चाहिँ सातौँ भयो, तर ओभरअल चाहिँ तपाईँको 23औं प्रस्तुति भएको हुनाले चाहिँ त्यो हुनसक्छ। यहाँहरूलाई म जिज्ञासा मेट्न चाहेँ र म आजको प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेछु। कार्यक्रम यस धरान नगरीमा सदा झैँ एलाइनेट जिमको 23औं आयोजनामा सातौं मिस्टर कोशी प्रदेश स्तरीय खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2082 आयोजना गरिने जानकारी गराउँदछ। पहिलो दिन प्रिजजिङ राउन्डमा एक वजन समूहबाट जम्मा 6जना मात्र खेलाडी छजना खेल जम्मा 6जना मात्र खेलाडी छनौट गरिनेछ। प्रत्येक वजन समूहबाट जम्मा 5वटा वजन समूह गरी जम्मा 30जना खेलाडीहरूलाई मात्र फाइनल प्रतियोगितामा समावेश गराइनेछ। यहाँनिर मिस्टेक भएको होला, सच्याएर पढिदिनु होला। जम्मा 6वटा वजन समूह हुने ठाउँमा 5वटा रहेछ है। यहाँलाई म सच्याएर पढिदिनु होला म अनुरोध गर्दछु। फाइनल प्रतियोगितामा प्रत्येक वजन समूहका खेलाडीहरूलाई प्रतिस्पर्धा गराई प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँसम्म छनौट गरिनेछ। त्यही वजन समूहका प्रथम विजयी खेलाडीहरूलाई मात्र पुनः ओभरअल राउन्डमा समावेश गराइनेछ। ओभरअल राउन्डमा जम्मा 6जना विजयी खेलाडीहरू मात्र पुग्नेछन्। त्यही विजयी खेलाडीहरूलाई पुनः प्रतिस्पर्धा गराई प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँ विजयी छनौट गरिनेछ। ओभरअल राउन्डमा प्रथम हुने विजयी खेलाडीलाई सातौं मिस्टर कोशी प्रदेश 2082 घोषित गरिनेछ। त्यसै गरी दोस्रो र तेस्रो हुने खेलाडीहरूलाई क्रमशः रनर अप घोषित गरिनेछ भने चौथो, पाँचौँ र छैटौँ हुने खेलाडीहरूलाई सान्त्वना घोषित गरिनेछ। कार्यक्रमको उद्देश्यहरू। एक नम्बरमा प्रतिभाशाली खेलाडीहरूलाई प्रतियोगितामा भाग लिन अवसर दिन। दुई नम्बरमा शारीरिक सुगठन खेलको विकास र विस्तारमा योगदान पुर्याउन। तिन नम्बरमा खेलाडीको आर्थिक अवस्था वृद्धि गर्न। चार नम्बरमा स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई जनमानसमा पुर्याउन। खेल जगतसँग प्रायोजकको सम्बन्ध विकास गर्न। छ नम्बरमा हाल युवा पिँढीमा भएको विकृति र विसङ्गतिलाई खेलको माध्यमबाट निर्मूल गर्न। र सात नम्बरमा राष्ट्रको लागि स्वस्थ नागरिक सिर्जना गर्न। यो हाम्रो उद्देश्यहरू भयो। कार्यक्रम क नम्बरमा सातौं मिस्टर कोशी प्रदेश प्रदेश स्तरीय खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2082 आयोजना गर्ने। ख नम्बरमा यो चाहिँ सम्भव भएमा हामीले तपाईँको सेकेन्ड नेपाल च्याम्पियनमा त्यही जजेस कार्यशाला, राष्ट्रिय स्तरको जजेस कार्यशालाको चाहिँ हामीले चलाएर तपाईँको हामीले धरानमा हामीले एलाइनेट जिमको आयोजनामा हामीले 5जना राष्ट्रिय निर्णायक पनि उत्पादन गरिसकेका छौँ र यो अब अहिले सम्भव भएमा यो अब नहुनु पनि सक्छ। र प्रतियोगिता आयोजना गर्ने मिति, प्रतियोगिता मिति 2082 सालको चैत्र महिनाको 27 र 28, अङ्ग्रेजी साल अप्रिल 10 र 11 तारिक 2026मा हुनेछ। आयोजना हुने स्थान, अब हामीले योभन्दा अगाडि त अब 3 वर्ष निरन्तर रूपमा माथि अमर सेवा समाजमा हामीले गरेको थियौँ र अहिले सुन्नमा आउँदा तपाईँको सभागृह भवन धेरै नै मर्मत भइसकेको हुनाले सकिन्छ भने त्यहाँ गर्न सक्ने हामी यो सभागृह भवन धरान 8 भोटेपुर। र कार्यक्रम आयोजना अवधि जम्मा 2 दिन हुनेछ। पहिलो दिन प्रिजजिङ र दोस्रो दिन फाइनल च्याम्पियनसिप प्रतियोगिता हुनेछ। प्रतियोगिताको वजन समूह क्रमशः 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 प्लस त्योभन्दा माथिको समूह रहनेछ। हाम्रो कार्यक्रमको प्रतियोगिताको पुरस्कार राशि यस प्रकार छ। प्रत्येक वजन समूहमा प्रथम, दोस्रो, तेस्रो हुनेहरूलाई ट्रफी, कप, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै सबै ओभरअल समूहमा प्रथम, द्वितीय, तृतीय, चौथो, पाँचौँ र छैटौँ हुने खेलाडीहरूलाई क्रमशः रु 1,25,000, 50,000, 40,000, 30,000, 25,000, 20,000 नगद पुरस्कार प्रदान गरिनेछ। साथै इन्डिभिजुअल विजेताहरूलाई जनै रु 5,000 नगद पुरस्कार साथै मेडल र ट्रफी प्रदान गरिनेछ भने जस अन्तर्गत best poser, muscular man, most improve र बेस्ट टिम शीर्षक पर्दछ। हरेक सङ्घ संस्थाको आफ्नै नियमावली हुन्छ, आफ्नै विधानहरू हुन्छ। हाम्रो नियम चाहिँ प्रतियोगिताको यस प्रकार छ, यसलाई पनि विशेष नोट गरिदिनु होला। नाम दर्ता गर्ने विधि। प्रतियोगितात्मक कार्यक्रम अनुसार भाग लिनको लागि एउटा क्लबबाट एक वजन समूहमा जम्मा 2 जना खेलाडीले र 1 जना टिम म्यानेजरले मात्र भाग लिन पाउनेछ। जस अनुसार एउटा क्लबबाट 6वटा वजन समूह गरी जम्मा 12 जना खेलाडी र 1 जना टिम म्यानेजरले भाग लिन पाउनेछ। प्रतियोगितात्मक कार्यक्रम अन्तर्गत प्रत्येक खेलाडीले नागरिकताको फोटोकपी पेश गर्नुपर्नेछ भने नागरिकताको ठेगाना बमोजिम प्रतियोगिता प्रतिनिधित्व गर्नुपर्नेछ। प्रतियोगिताको अनुमानित व्यय बजेट। 1 नम्बरमा निर्णायक खर्च 50,000, 2 नम्बरमा खेलाडी भत्ता 50,000, 3 नम्बरमा नगद पुरस्कार 3,10,000, 4 नम्बर खाना र यातायात 40,000, 5 नम्बरमा मेडल, ट्रफी, प्रमाणपत्र इत्यादि 1,50,000, 6 नम्बरमा हल भाडा 20,000, 7 नम्बरमा साउन्ड सिस्टम, लाइट सिस्टम 40,000, 8 नम्बरमा विज्ञापन खर्च 20,000, 9 नम्बरमा सांस्कृतिक कार्यक्रम, फेसन सो इत्यादि 50,000, 10 नम्बरमा स्टेज डेकोरेसन 40,000, 11मा प्राविधिक खर्च 50,000, जेनेरेटर खर्च 20,000, सुरक्षा खर्च 20,000, उद्घाटन समारोह र समापन समारोहको 50,000, विविध खर्च 50,000 र जम्मा 9,60,000को व्यय रकम हामीले बनाएको छौँ। यो बाहेक पनि यहाँहरूमा यस प्रतियोगिताको विषयलाई लिएर जिज्ञासाहरू छन् भने, प्रश्नहरू छन् भने यहाँहरूले पाले पालो आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। धन्यवाद।
इन्ट्री फी पनि हुन्छ होला होइन? इन्ट्री फी सवारीले इन्ट्री फी कति हो? अनि त्यसपछि हजुरहरूले बिहा बसिराख्नुहुन्छ, आय चाहिँ के के हो त्यो बताइदिनु होला।
हाम्रो इन्ट्री फी हाम्रो 300 रुपियाँ छ जम्मा। खेलाडीले 300 रुपियाँको फर्म भर्नुपर्छ। तर त्यो बापत हामीले उहाँहरूलाई 2 दिनको भत्ता 600 पनि दिन्छौँ र बस्नेको व्यवस्था पनि हुन्छ। अझसम्म हामीलाई थाहा भएको अनुसार चाहिँ तपाईँको नेपाल अधिराज्यभरि बडी बिल्डिङ खेलमा चाहिँ तपाईँको भत्ता दिइसकेपछि लजिङ हुँदैन, तर हामीले नै सुरुवात गरेको हो। 2 दिनको भत्ता दिएर हामी लजिङ पनि त्यसो गर्दा खेलाडीलाई धेरै सहुलियत हुन्छ, सुविधा हुन्छ भनेर सुरुवात हामीले नै गरेको हो।
सर, यो कसरी धान्नु भइरहेको छ हजुरहरूले आय चाहिँ के होला?
एकदम तपाईँले हाम्रो मनकै कुरा राखिदिनु भयो होइन। हामीलाई धरान नगरपालिकाबाट एउटा सीमित रकम छ, त्यो बाहेक हामीलाई त्यस्तो प्रायोजनहरू कहीँबाट आउँदैन। हामीलाई कार्यक्रमलाई ठुलो सहयोग गर्ने भनेको हाम्रो सहयोगी हातहरू, छन् अनि सङ्घ संस्थाहरू छन्, केही सानो सानो सङ्घ संस्था, र हाम्रो आफ्नै कार्य समितिको कोषाध्यक्षज्यूले गर्नुहुन्छ अनि सचिवज्यूले पनि गर्नुहुन्छ र म आफै अब अध्यक्ष मैले त गर्नै नै पऱ्यो होइन। यसरी नै हामीले गरिरहेको छौँ। प्रायोजनको नाममा तपाईँको अब प्रसङ्ग उठिहाल्यो, म विषय निकालिहाल्छु। तपाईँको गर्ने भनेको गोर्खा ब्रुअरी टुबकले मात्रै गर्थ्यो आजभन्दा 2 वर्ष अगाडिसम्म, तर नेपाल सरकारकै अङ्ग नेपाल पर्यटन बोर्डले चाहिँ सबै प्रायोजन खेलकुदलाई रोकिदिएको छ। त्यो भएको हुनाले लगभग अहिले प्रायोजन त शून्यको बराबरै छ।
सर, यो खेलाडीहरूको सहभागिता हुन्छ, पहिला पहिला खेलिसकेकाले पनि पाउने कि नयाँहरूले पनि पाउने कि कस्तो हुन्छ यो?
ए यो तपाईँको ओपन हो, तपाईँको पहिलाको विजेताहरूले पनि पाउँछ, पायो।
पनि पाए।
तपाईँको जतिचोटि म जितेर रेकर्ड बनाउँछु भन्दा पनि पाएँ, अघिल्लो सालको विजेताहरूले पनि पाउँछ, तर आफ्नै रिस्कमा, किनकि जितिसकेको मान्छे हार्यो भने फेरि उसलाई उसको त होइन इमेज त डाउन हुन्छ नि, तर आफ्नै रिस्कमा उसले खेल्न पाउँछ,
ए त्यो भने जिम यो प्रतियोगितामा चाहिँ यस्तो ऊ असफल भयो भने उसको केही समस्या जस्तो अरू फुटबलर हुँदै चाहिँ हारे पनि केही हुन्न, यसमा चाहिँ त्यस्तो हुन्छ सर?
ओपन हो। यसमा कस्तो नि अब सबैलाई त प्रथम त दिनु सकिँदैन होइन। प्रत्येक वेटमा तपाईँको अघि पनि मैले पढेर सुनाएँ, first second third fourth six हुन्छ प्रिजजिङ राउन्डमा। त्यो सिक्स तपाईँको त्यो सिक्सबाट त्यो वेट च्याम्पियन जम्मा 6वटा वेट क्याटेगोरी छ हाम्रो। प्रत्येक वेटको च्याम्पियन 55 केजीको एकजना, 60 केजीको एकजना, 65 केजीको एकजना, 70को एकजना, 75 एकजना, प्लस 75 एकजना, जम्मा 6जना खेलाडी मात्र फाइनल राउन्डमा जान्छ। अनि त्यही 6जना खेलाडीलाई फेरि हामी प्रतिस्पर्धा गराई फर्स्ट सेकेन्ड थर्ड छनौट गर्छौँ। त्यही फर्स्टलाई चाहिँ हामी मिस्टर कोशीको घोषणा गर्छौँ र सेकेन्ड थर्डलाई रनर अप र तपाईँको फोर्थ फिफ्थ सिक्सलाई सान्त्वना। र सबै इन्डिभिजुअल सबै च्याम्पियनहरूले चाहिँ फेरि तपाईँको क्यास प्राइज पाउँछ। मैले अघि पढेर सुनाएँ, 1,50,000, 50,000, 40,000, 30,000, 25,000 र 20,000, त्यो त वेट क्याटेगोरी हुन्छ। अनि इन्डिभिजुअल हाम्रो चारवटा जनै 5,000को दरले पाउँछ, प्लस तपाईँको ट्रफी, तपाईँको सर्टिफिकेट होइन। त्यसमा चाहिँ हाम्रो best poser, most improve, muscular man र बेस्ट टिम, यो चारवटा शीर्षक। ओभरअल सबै गरेर 3,10,000को बजेट त क्यास प्राइज मात्रै भन्दा पनि
पोहोरको तुलनामा राशि पुरस्कार राशि बढाउनु।
हाम्रो पोहोरको तुलनामा बढेको छैन, किनकि यो साल हामीले गर्नु नै ठुलो कुरा क्या। तपाईँ अवस्था देखिराख्नु भएको छ, फागुनको कति 21मा चुनाव हुँदैछ होइन। त्यस्तो अवस्थामा पनि हामीले लगभग तपाईँको पूर्वाञ्चलको धेरै कार्यक्रमहरू रोकिएको छ। अब नाम त नल्याउँ लिनु हुँदैन होइन, यो अवस्थाले गर्दा उहाँलाई पनि बाध्यता पऱ्यो। तर पनि हामीले चाहिँ अब यत्रो वर्ष त हाम्रो कन्टिन्यू भइरहेको छ, 22औँ वर्ष भन्ने होइन, 23औँ वर्ष हामीले किन रोक्ने भनेर हाम्रो टिम, विशेष गरी हाम्रो कोषाध्यक्षज्यूलाई म यसको श्रेय दिन्छु, अनि हाम्रो सचिवज्यूलाई, हाम्रो उपाध्यक्षज्यूलाई होइन, उहाँहरूकै उयोले गर्दाखेरि हामीले यो फेरि हामीले कम्मर कसेर लागेको छौँ यस्तो अवस्थामा पनि। अब यो जस्तै हामीले अब जुन अहिले खुलाएको रकम छ 1,25,000, त्योभन्दा 1 रुपियाँ पनि घटाउनु मिल्दैन, तर बढाउनु जति पनि मिल्छ। भोलि गएर हामीले भने जस्तो राम्रो हाम्रो प्रायोजन भयो भने होइन, सङ्कलन राम्रो भयो भने अर्थ भने हामी त्यसमा बढाउन सक्छौँ। तर यो कुरा यार ढुक्क हुनु, 1 रुपियाँ पनि घटाउनु त मिल्दैन, बढाउनु जति पनि मिल्छ।
यो चाहिँ जिल्लाको प्रतिनिधित्व गरेका खेलाडीहरू आउँछन् कि क्लबहरू आउँछन्?
तपाईँको क्लबबाट आउँछ, तर प्रदेश कोशी प्रदेशभन्दा बाहिरको क्लबले पाएन, कोशी प्रदेशभित्रै हुनु पऱ्यो। कोशी प्रदेश बाहिरकोलाई हो भने चाहिँ तपाईँको प्रोटेस्ट लाउने गर्ने हुन्छ। अनि हाम्रो
कुन कुन जिल्लाबाट चाहिँ प्रतिनिधित्व होला त त्यो हिसाबले?
हाम्रो धेरै त तपाईँको अब सुनसरीबाटै हुन्छ, आफ्नै ठाउँ भयो, सुनसरी, मोरङ, झापा तिनटैबाट भयो। अरू ठाउँबाट त अब यसो दुई चार एक दुईजना होइन।
पहाडी जिल्लातिर
पहाडी जिल्लाबाट अहिलेसम्म हामीले होइन सहभागिता गराउन सकेको छैनौँ, फ्याक्टै भन्नुपर्छ।
यति त यो खेल पुगेको छैन
किनकि हजुर छ तपाईँ क्लबहरू चाहिँ छ, तर खेलाडी चाहिँ सोचेको जस्तो एकजना दुईजना चाहिँ आइरहेको छ, तर हामीले सोचेको जस्तो सकेको छैनौँ। स्वयं हामी नै अब होइन पत्र लिएर जाने, उनीहरूलाई भेट्ने, खेलकुदको बारेमा जानकारी गराउने। तपाईँ फेरि यो हाम्रो कस्तो छ भने यो बडी खेलको एउटा विडम्बना भनौँ होइन, गर्ने धेरै हुन्छ एउटा क्लबमा फिटनेसको लागि, तर फिजिकल फिटनेसको लागि, सोखको लागि तपाईँको 400जना गर्ने छ भने तपाईँको 4जना पार्टिसिपेट गराउनु पनि गाह्रो हुन्छ क्या, एउटा त्यो भयो।
फिटनेसको लागि।
अर्को हाम्रो यो खेल महँगो छ क्या, तपाईँको एकदम महँगो, तपाईँहरूले सोच्नै भएको छैन होला। डाइटमा बढी खर्च हुन्छ हामीलाई, तपाईँको जिम फी भन्दा पनि एडमिसन फी भन्दा डाइटमा। अब एउटा टाइटल जित्नुको लागि कम्तीमा उसले 2 लाखदेखि 3 लाखसम्म खर्च गर्छ टाइटल जित्नुको लागि, खर्च बढी छ क्या। अब नेपाल सरकारकोबाट केही छैन। तपाईँको नगरपालिकाको सन्दर्भमा मैले बोल्नुपर्दा 10 वर्षदेखि 2 लाखदेखि 1 रुपियाँ बढ्दैन। पहुँच पुग्नेहरूको 12 लाख 15 लाख पनि पुगेछ है। तर हाम्रो यस्तो यो खेललाई चाहिँ नगरपालिकामा पनि हामीले सोचेको जस्तो हामीले रकम बढाउन सकेको छैनौँ, दुःख लागिरहेको छ।
पुरस्कार राशि थोरै भएर पनि खेलाडीहरू आकर्षित नभएर हो कि अथवा के हो?
तपाईँको यो अघि पनि भने नि मैले, यो त्योभन्दा पनि यसमा खर्च डाइटमा बढी खर्च हुन्छ क्या, डाइटमा बढी खर्च हुन्छ। त्यही माथि अब हाम्रो आउने स्रोतहरू घटेर गइरहेछ, जाने स्रोत मात्र बढिरहेछ। नगरपालिकाले 10 वर्षदेखि 2 लाखबाट झन् पोहोर साल त हाम्रो 50,000 पनि काटिदियो, 1.50 मात्र आयो। त्यो 50 चाहिँ नआउने शीर्षकमा राखिदिएको रहेछ, त्यो पैसा आएन। अनि 50 बढेर जानुपर्ने, अनि 10 वर्षमा त एउटै रेट त हुँदैन नि त होइन, हरेक कुराको तपाईँको वर्षै पछि महँगी त बढेर जान्छ। नगरपालिकामा पनि हाम्रो त्यो भइरहेछ।
भन्नाले नगरपालिका नेतृत्वको कारणले हो कि
तपाईँको नेतृत्वको कारणले भनौँ कि त्यहाँ हाम्रो पहुँच नपुगेको भनौँ कि पहल गर्नु नसकेको हो कि हामीले भन्दा पनि हामीले गरिरहेछौँ। हाम्रो कोषाध्यक्षज्यू प्रदेश अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँ हामीहरू पहल पनि गरिरहेछौँ। आश्वासन आउने कार्यान्वयन नहुने क्या, त्यही त हो नि। तपाईँको आश्वासन आउँछ ल है, तपाईँहरू अरू चाहिँ 5सम्म हुनसक्छ, तर कार्यान्वयन हुँदैन। अब त्यो विषयले उहाँहरूसँग अब यसपालि पनि हामीले गरेको छौँ।
यसपालि पनि गर्नु हो, अब गर्नुहुन्छ
उहाँहरूले जस हामीलाई आश्वासन दिनुभयो त 5सम्म चाहिँ पुग्छ तपाईँको, अन्तिममा 4सम्म भनेर लास्टमा रेड बुकमा हेर्दा त फोन गरेर पनि बुझ्यौँ हामीले त्यहाँको सम्बन्धित हाम्रो सरहरूलाई, ल तपाईँको 3 लाख पुग्यो 4 लाख पुग्यो भनेर उहाँले भन्नुभयो। पछि रेड बुकमा हेर्दा त त्यो पुरानै काम रहेछ। अनि किन यस्तो भयो भन्दा ल मैले पनि थाहा नै पाइनँ, मलाई पनि त्यो समिति ल्याएर दियो, मैले सही गरिदिएँ भन्दा यस्तो जवाब पाइन्छ अब हाम्रो जनप्रतिनिधिज्यूहरूबाट। अनि यो खेल त त्यही भएर पनि राम्रो अगाडि बढ्नु सकेको छैन होइन, सरकारकोमा पनि त्यति लाग्नु सकेको छैन। अब यहाँहरूले अलिकति यसलाई चाहिँ अब व्याख्या गरेर यसको विषयमा अलिकति अध्ययन गरेर लेखिदिएर सम्बन्धित निकायमा पुग्यो भने केही राहत हुन्छ भन्ने चाहिँ हामीले आशा लिएको छौँ।
योचोटि यो होइन शारीरिक सुगठन।
हाम्रो पुरुष मात्रै हुन्छ, एलआइनेट जिमले जति पनि आयोजना गरेको सबै पुरुषको हुन्छ र हाम्रो कोषाध्यक्षज्यू पूर्व अध्यक्षज्यूले पनि गराउनुहुन्छ। उहाँले चाहिँ सायद होइन यो वर्ष या अर्को वर्षमा चाहिँ फिमेल पनि राख्ने हाम्रो सल्लाह हुँदैछ। त्यसलाई सल्लाह मात्रै गरेर खेलाडी पनि उत्पादन गर्नु सक्नु पऱ्यो होइन। मेललाई त यति गाह्रो भइरहेछ होइन। तपाईँको अब 61-62 सालमा प्रदेश स्तरको कार्यक्रममा 72जना खेलाडी भएको पनि रेकर्ड छ हाम्रो 60-61 सालमा। अब अहिले घटेर तपाईँको 30 कट्नु गाह्रो छ, प्रदेश लेभलमा 30-32जना भन्नु त्यो हिसाबले त अझ घटेको देखियो नि त, बढेर जानुपर्ने होइन। 61-62 सालमा 72जनाको हाम्रो रेकर्ड छैन सर मिस्टर सगरमाथामा। अब अहिले तपाईँको 82मा आएर झन् तपाईँको 100-150 पुग्नुपर्ने ठाउँमा 30-32जना। 23औँ पटक हामीले आयोजना गरेर दोस्रो इतिहास हामीले बनाउँदैछौँ। काठमाडौँ त दोस्रो स्थानमा आउँछ, उहाँहरूको 17औँ संस्करण हुँदैछ भने हाम्रो चाहिँ 23औँ संस्करण हुँदैछ। हो, कार्यक्रम उहाँहरूको ठुलो हो, तर उहाँहरूले वर्षै पछि लानु सक्नुहुन्न। 3 वर्षमा 4 वर्षमा उहाँहरूको आयोजना हुन्छ। त्यो भएको त्यो कार्यक्रमलाई त हामीले वार्षिक कार्यक्रम त भन्नु मिल्दैन होला होइन। हाम्रो त यो वार्षिक रूपमा चाहिँ हामीले यस धरानले दोस्रो इतिहास बनाउन हामीले सफल भएछौँ। यो कुरालाई पनि यहाँले लेखिदिनु। 2027 सालमा मिस्टर धरान हाम्रो रमेश खनाल दाईले जित्नुभयो। उहाँ चाहिँ हाम्रो बडी बिल्डिङको त्यो एकदम विज्ञ हुनुहुन्छ। उहाँले पहिलो टाइटल 2027 सालमा उहाँले जित्नुभयो र त्यो बेलामा तपाईँको धरानबाटै सुरुवात गरिएको थियो। अनि हाम्रो निर्णायकहरूमा चाहिँ हाम्रो प्रमुख निर्णायक हाम्रो बिर्तामोडबाट हरि धिमाल, अनि त्यस पछाडि हाम्रो दार्जिलिङ पहिला हुनुहुन्थ्यो, उहाँलाई हाम्रो बितिसक्नुभयो। गनुगिरी पहिला हाम्रो दार्जिलिङको गनुगिरी हुनुहुन्थ्यो, उहाँ तपाईँको इन्टरनेसनल आइएफबिबीको त इन्टरनेसनल जजेस हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको 1975, 72, 73, 75मा होला सायद। तपाईँले आर्नोल्ड स्वार्जनेगरको नाम सुन्नुभएको, आर्नोल्ड अहिले क्यालिफोर्नियाको गभर्नर भएर पनि रिटायर भयो। उहाँलाई चाहिँ 3पल्ट जज गर्नुभएको हाम्रो नेपाली, त्यस्तो पनि हुनुहुन्थ्यो। उहाँ लगभग 10-12 वर्ष कन्टिन्यू आउनुभयो है उहाँ, अनि पोहोर उहाँ बित्नुभयो। त्यस्तो मान्छे पनि हुनुहुन्थ्यो होइन। अनि बेसी नै है 15-20 वर्षै झन्डै 15-16 वर्ष कन्टिन्यू आउनु, त्यस्तो पनि हामीसँग थियो क्या हाम्रो नेपाली हस्ती आर्नोल्ड स्वार्जनेगरलाई 3पल्ट जजमेन्ट गर्नु। यो कुरा हामी धेरै नेपालीहरूलाई थाहा छैन, त्यो त हामी नेपालीको लागि एउटा गर्वको विषय हो होइन। अनि भयो, अनि हाम्रो तपाईँको उल्लाबारीबाट हुन्छ निर्णायकहरू, अनि धरानमा छ हाम्रो 4-5जना, विराटनगरबाट होइन, हाम्रो काठमाडौँबाट पनि 2जनासम्म हामीले त्यही गर्ने तयारी गरिरहेका छौँ। अनि दक्षिणबाटै पनि हुन्छ सर, दक्षिणबाट पनि
खेलकुद चाहिँ अलिकति ओझेलमा परेको हामी सबैलाई अनुभूति हुन्छ। अघि हाम्रो सभापतिज्यूले भन्यो, धरानको भूमिबाट यस्तो सुरुवात भएको 2027 सालमा रमेश खनाल विशेष गरेर जसले बडी बिल्डिङको इतिहास रचेको छ, आज यो ठाउँमासम्म आउँदा जुन हिसाबले प्रगति हुनुपर्ने, जुन हिसाबले यसको गतिशीलता लिनुपर्ने, कता कता हामी अचुक भएको देख्छौँ। तर पनि हाम्रो स्थानीय खेलप्रतिका दाजुभाइहरूले र विशेष गरेर धरानका बासिन्दाहरूको मायाले, शुभेच्छाले आजसम्म हामीले जमर्को गरिरहेको छौँ। हो, बजेटको दृष्टिकोणले हेर्दाखेरि यो प्रतियोगिताको लागि जम्मा 9,60,000को बजेट मैले देखेँ। तर 9,60,000 कसरी ल्याउने भन्ने कुरो गाह्रो छ अहिलेको बजेट। तर पनि हामीले के आश गरेछौँ भने स्थानीय सरकारबाट केही, जनप्रतिनिधिबाट केही र खेलकुदलाई माया गर्ने शुभेच्छा दाईहरूबाट केही भएर यो प्रतियोगितालाई निरन्तरता दिने भन्ने हामीले जमर्को गरेछौँ। र विशेष गरेर यो खेलकुदलाई चाहिँ अलिकति हाइलाइट गर्नुको लागि, अलिकति यसलाई ब्रान्ड बनाउनुको लागि चाहिँ सबभन्दा अहम भूमिका यहाँहरूको हुन्छ। यहाँले जति यसलाई खेललाई अगाडि मतलब सम्प्रेषण गरिदिनु भयो त्यति नै अगाडि बढ्छ भन्ने अपेक्षा हो, होइन? प्रतियोगितालाई विधिवत रूपमा, प्राविधिक रूपमा र खेलाडीहरूलाई दिने सुविधाको रूपमा हामी हाम्रो तर्फबाट, विशेष गरेर आयोजक समितिको तर्फबाट, हामी सल्लाहकारहरूको तर्फबाट हामीले दिने सल्लाह, हामीले गर्ने सहयोगमा हामी पनि पछाडि पर्दैनौँ। तर खेलकुदलाई आज बचाउन आवश्यक छ र यो खेलकुद बचाउनलाई खालि आयोजक समिति मात्रै होइन, पत्रकारहरू भयो, राजनीतिज्ञहरू भयो र विशेष गरेर धरानका स्थानीय बासिन्दा दाजुभाइहरू भयो, सबैको सहयोग चाहिन्छ भन्ने हो। र यति भन्दै मलाई दुई शब्द राख्नु दिएकोमा पनि धन्यवाद।